पाप धुरीबाट कराउँछ भन्छन् नि, त्यही भएछ। नायिका पूजा शर्मालाई चाहिँ थोत्रे मादल अर्कालाई ठोकेको माल के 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 भनेको थिइन् नि, त्यो सुन्नै नसक्ने शब्दहरू एकजना महिलाले, उनको आईडी बेन भएछ। कलियुग हो क्या कलियुग है, तुरुन्तै देखिन्छ। कतिजनाले रिपोर्ट गर्यो, बेन भएछ। अहिले त यसो गीत सितमा मात्रै बनाएर छैन, अब चाहिँ बल्ल लाइनमा आइन् के होइन। यिनले फेरि एउटालाई मात्रै होइन के, धेरैजनालाई जहिले पनि यसरी नै प्रहार गरेको छ कि होइन। होइन, समाजमा देखेको कुराहरू बोल्ने हो, राम्रो कुरा बोल्ने हो नि त, त्यस्तो विकृति फैलाउने त, छाडा शब्दहरू बोल्ने त जहिले पनि होइन। उनको एक्टिभिटी जहिले छाडापन थियो कि है। अमेरिकामा लुइटल दाईले पल्सालाई युज मात्रै गरिन् भन्दा त अब लुइटल दाईलाई कतिले गाली दिएर उनले त्यो टिकटक नै प्राइभेट गरे कि त्यो डिलिट गरे, अहिले छैन होइन। भने यिनले त यति चरित्र हत्या गरेको थिए, चरित्र हत्या गरेको थिइन्, फाइदा भएछ। अब चाहिँ लाइनमा आएन है त।
पाप धुरीबाट कराउँछ कि के भन्ने एउटा उखान छ नि नेपालीमा, त्यो कुरा चाहिँ यो रमा कार्की भन्नेको जीवनमा थोकै लागु भयो जस्तो लाग्यो क्या मलाई। एकजना नेपालको होइन एकल महिलाले हुर्काएको एकजना सेलिब्रेटी नायिका पूजा शर्माको बारेमा चाहिँ दायाँ बायाँ गरेर जे पाए त्यही मादल पल्साले बजाउँदा बजाउँदा गएर छोडेको, ठोक्दा ठोक्दा गएर ठोकेको अनि भनेर चाहिँ त्यो भनेर चाहिँ जे पाए त्यही भन्दै थियो होइन। कानुनी कारबाहीतिर त फाल्टै कुरा होला, तर आईडी फ्ल्याटै उडाइदिएछ क्या। अब रिपोर्ट भयो होला नि त, आईडी स्याट्टै अहिले छैन। यसको यो टिकटक कतिजना फलोवर्स थियो, कति लाइक थियो, खेलाखुरुत बनाइदिएछ। त्यही हो, पाप धुरीबाट कराउँछ भनेर भनेको कुरा यही हो। पल्सा विवाहमा किन आएन थाहा छ तपाईँहरूलाई भनेर चाहिँ आँखामा आँखा जुदाउनु सक्नुपर्छ नि त पल्सासँग त, किनभने पल्साले त कति ताल ठोकेको छ भनेर कस्तो शब्द बोलेको क्या यो औरतले। औरत भएर औरतको नाममा धब्बा चाहिँ मलाई यो औरत मात्रै जस्तो लाग्यो क्या मलाई। आफू चाहिँ त्यो क्या उसको पहिलेको एउटा भिडियो भाइरल भएको थियो नि, ए गरेको बोका र पाठी भएर बुढाबुढी खरिएको त्यो पाठी अनि खरिएको बोका जस्तो भएर बुढाबुढी त्यस्तो त्यस्तो भिडियो बनाएर हाल्छ आफू चाहिँ। अनि अर्कालाई के भन्छ भने ठोक्दा ठोक्दा गएर उयो गरेको मादल ढुट्टो भएको मादल भनेर पूजा शाहलाई, सरी पूजा शर्मालाई भनिरहेको थियो, पल्साले ठोक्दा ठोक्दा गरेर चाहिँ ढुट्टो बनाएको भनेर। बोल्नुको पनि सीमा हुन्छ नि यार अलिकति होइन। टिकटकलाई पनि त्यो कुरा अब होइन धेरै रिपोर्ट गर्यो होला, रिपोर्ट गरेपछि त अब होइन अब मिलियन्सले चाहिँ अब मिलियन्स होइन अब थाउजन्ड हन्ड्रेड थाउजन्डभन्दा माथि अथवा धेरै रिपोर्ट गरेपछि त आईडी फ्ल्याटै उडाइदिएछ, ढुक्क भयो क्या। अर्को आइडीहरू त बनाउँछ बनाउँछ, तर त्यति फलोवर्स बनाउनु निकै टाइम लाग्छ। हुन त अब यो मनपरी बोल्ने यो गतिछाडा यो के अरे बाइफाले के के भन्छ नि बाइफाले, त्यस्तो खालको औरत हो यो। यसलाई मतलब छैन छनु चाहिँ भन्छ उहाँ पन्जाबमा कि कहाँनिर मेरो व्यापार छ भन्छ, के को व्यापार छ, चमडीको व्यापार होला हुनु चाहिँ मलाई थाहा छैन होइन। तर बोल्नेको ढङ्ग चाहिँ त्यो चमडीवाला जस्तै खालको त्यस्तै खालको उसले जे काम गर्छ त्यस्तै खालको बोल्दो रहेछ क्या बोल्नु पनि। आइडी नै उडाइदिएछ उडाउनु चाहिँ। अब कहाँ इन्डियामा मेरो व्यापार छ, म टिकटक बनाउनु पनि भ्याउँदिनँ, म भिडियो बनाउनु पनि भ्याउँदिनँ भनेर भन्छ। अब कस्टमरहरू लाइन लाग्दो होला बाहिर होइन, मेरो पालो मेरो पालो भन्दै, त्यही भएर चाहिँ भ्याउँदैन होला। तर राम्रै गरेछ, उडाइदिएछ आइडी कि राम्रै भयो। तपाईँहरूलाई कस्तो लाग्छ? छोरी चेलीमाथि त्यस्तो खालको शब्द बोल्नु हुन्थेन भन्ने तपाईँहरूलाई लाग्यो भने पहिले यो उहाँले यो औरतले बोलेको भिडियो सुन्नुहोस्, त्यस पछाडि तपाईँहरूलाई पनि जवाब दिनु त्यस्तै मन लाग्छ। तपाईँहरूले सुन्नु भएको छ भने त ठिक गरिस् भन्नुहुन्छ, सुन्नु भएको छैन भने यसको भिडियो छरपष्ट भइरहेछ।
के गरे पूजा शर्माले? त्यसरी पनि विवाह हुन्छ? फलानु फलानु मान्छेलाई बोलाएन, यस्तो ड्रेस किन लगाएको? म भए त फलानुलाई बोलाउँथेँ, फलानु फलानु ड्रेसहरू लगाउँथेँ। यो हुन त प्रसङ्ग अलिकति हामीले प्रसारण गर्ने खबरहरूभन्दा बाहिरी खालको प्रसङ्ग हो, तर कहिलेकाहीँ यस्ता खालका विषयवस्तुहरू पनि समेट्नुपर्ने बाध्यता हुन्छ। सामाजिक सञ्जालमा पछिल्लो समय अघि मैले गरेका जस्ता टीका टिप्पणीहरू धेरै देखिएका छन् र ती टीका टिप्पणीहरूमा रमाउने जमात पनि धेरै रहेको छ। मलाई यति थोरै कुराहरू मात्रै भन्न मन लागेको कुरा के हो भने, मानिसले जीवनमा विवाह गर्ने भनेको उसको नितान्त व्यक्तिगत निजी निर्णयको कुरा, निजी विषयको कुरा हो। त्यसैले कसैको विवाहभित्र छिरेर अनइन्भाइटेड गेस्ट भएर यसो किन गर्या त्यसो किन गर्या भनेर भन्नु मिल्छ होला त? पूजा शर्मालाई जस्तो ड्रेस लगाउन मन लाग्यो त्यस्तै ड्रेस लगाइन्, जो जसलाई बोलाउन मन लाग्यो त्यो मानिसहरूलाई बोलाइन्, जसलाई बोलाउन मन लागेन उनीहरूलाई बोलाइनन्। यसमा तपाईँ हामी कसैलाई पनि टाउको दुखाउनु पर्ने कुनै विषयवस्तु छ र?
विवाह भनेको त एउटा उत्सव हो, मानिसले आफ्नो नयाँ जीवन सुरुवात गर्ने अवसर हो र यस्तो बेलामा सकिन्छ भने कम्तीमा शुभकामना छ, बधाई छ भनेर दिउँ। सकिँदैन भने चाहिँ ए यो किन गर्या त्यो किन गर्या भनेर उसको त्यो विवाहलाई, त्यो हर्ष उल्लासमय वातावरणलाई स्पोइल गर्ने काम चाहिँ कृपया नगरिदिनु होला। हो, कलाकार हुन्, सेलिब्रेटी हुन्, सेलिब्रेटीका धेरै कुराहरू सार्वजनिक हुन्छन्, तर उसको आफ्नो विवाहको कुरो त्यो नितान्त व्यक्तिगत, निजी, पर्सनल कुरा हो। त्यो कुराभित्र चाहिँ कृपया प्रवेश नगर्नु नै उत्तम। मनमा लाग्न सक्छ कसैले गरेको क्रियाकलापप्रति तपाईँलाई मलाई चित्त नबुझ्न सक्छ, तर चित्त बुझेन भनेर कसैको पर्सनल कुरामा आएर यो किन गरेको त्यो किन गरेको भनेर टक अफ the town बनाउनुको कुनै औचित्य छैन जस्तो मलाई लाग्छ। र यसै भिडियो मार्फत म नेपाली चलचित्र क्षेत्रमा पछिल्लो समय निकै चर्चा कमाएकी अभिनेत्री पूजा शर्मा र उनका प्रेमी र अहिलेका श्रीमान युद्ध बानियालाई सफल वैवाहिक जीवनको लागि हार्दिक बधाई तथा शुभ।